दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा पूर्व प्रशासक एवं सामाजिक सञ्जालमा अत्यन्तै रुचाइएका पात्र, जसको एउटा पोस्टले देश विदेशमा रहेका नेपालीहरूलाई एकछिनमै सूचना सम्प्रेषित गर्छ, त्यस्ता पात्र जो स्वतन्त्र व्यक्तिहरूको चुनावी अभियानका लागि सामाजिक सञ्जालमा क्रियाशील हुनुहुन्छ र उहाँ स्वतन्त्र व्यक्तिले चुनाव जित्नुपर्छ भनेर लाग्दै आउनुभएका भिम उपाध्याय आजको चुरो कुरोमा हुनुहुन्छ। समग्रमा भिम उपाध्यायसँग हामीले नेपालको राजनीति आउँदो मङ्सिर 4 को निर्वाचनमै बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा पूर्व प्रशासक भिम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
स्वतन्त्रहरूको अभियान अगाडि बढिरहेछ। स्वतन्त्रको अभियान जसरी अगाडि बढ्छ यहाँको नाम पनि त्यो सँगसँगै जोडिएर आउँछ। कहाँ पुगेको छ स्वतन्त्र उम्मेदवारहरूलाई देशव्यापी रूपमा 165 स्थानमै उम्मेदवार बनाएर अगाडि आउने कि तपाईँहरूको पनि सत्तारूढ गठबन्धनको जस्तो सिट बाँडफाँडमा कुरा नमिलेको अथवा 165 स्थानमै कसलाई चुनाव लडाउने भन्ने अन्यलमै हुनुहुन्छ कि कुरा क्लियर छ तपाईँहरूको, के छ खास? मैले यहाँबाट सुरु गरेँ।
यो चाहना मान्छेहरूको छ परिवर्तनको, होइन? त्यो चाहनामा विकल्प चाहिँ नि नपाएको हुनाले मानिसहरू चुपचाप लगाएर बसेको देखिन्छ र स्वतन्त्र अभियानले त्यो चाहनालाई बाहिर ल्याइरहेको छ र विभिन्न दिनदिनै अब घोषणाहरू भइरहेका छन्, विभिन्न ठाउँबाट घोषणा भइरहेका छन्। ती घोषणाहरू कसले गरिरहेछ, कहाँ कहाँ गरिरहेछ भन्ने सबै सूचना चाहिँ आउँदैन। एक ठाउँमा त यो त केन्द्रीकृत प्रणाली त होइन र दिनदिनै नयाँ नयाँ आइरहेछ। अब चुनाव आउन धेरै बाँकी छ, अझै मनोनयन दर्ता गर्न पनि एक करिब करिब नभए पनि 3 हप्ता 4 हप्ता बाँकी छ। त्यो बिचमा अझै धेरै आउँछ र प्लान कस्तो छ भने सबै निर्वाचन क्षेत्र 165 र 330 यो प्रदेशमा चाहिँ नि स्वतन्त्रको कोही न कोही उठ्छन्, उठाउनु पर्छ र यसको अहिले चाहिँ नि यो माहौल जुन परिवर्तनको माहौल छ त्यसलाई चाहिँ नि देखाउनुपर्छ। राजनीतिक दलहरूले, नेताहरूले पनि बुझाउनु उनीहरूलाई पनि बुझाउनुपर्छ र डिलमा बसेर खेल हेर्ने मात्र होइन कि खेलाडी भएर अगाडि जान नसक्दासम्म चिच्याएर मात्र केही हुन्न भन्ने सन्देश र एउटा चाहिँ आत्मविश्वास चाहिँ नि उम्मेदवारमाथिमा पनि जगाउनु जरुरी छ। त्यही काम अहिले भइरहेछ।
अब यहाँले स्वतन्त्रकै बढी वकालत गर्नुहुन्छ, राजनीतिक दलका युवाहरूलाई अथवा जो चाहिँ राजनीतिमा भन्यो भने not again भन्ने जुन अभियान चलेको छ, नो not again भन्ने, केही यो वृद्ध नेताहरू अथवा बालवाला प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूलाई जोडेर त्यो आइरहेछ। यहाँले चाहिँ खासमा बुढा नेताहरूलाई मात्रै चाहिँ क्याम्पेन गर्नुभयो, उहाँहरूलाई आउन हुन्न भन्ने क्याम्पेन हो कि पार्टीका युवा नेताहरूलाई पनि रोक्नुपर्छ अथवा पार्टी नै रोक्नुपर्छ भन्ने क्याम्पेन हो यहाँको?
अहिले के भने ती पार्टीभित्र युवाहरूको कुनै ऊ नभएको, एउटा एक्सेस नपाएको, होइन, पहुँचै नपाएको, भूमिकै नभएको र उनीहरूले धेरै लामो समयसम्म यी पुराना नेताहरू, पटेका नेताहरू, अब जहिलेदेखि नेपालमा बहुदलीय चुनाव भयो त्यहाँदेखि नछोड्ने नेताहरू, हारे पनि जिते पनि उसलाई नछोड्ने नेताहरू रहन्जेल चाहिँ नि उनीहरूले अवसर पाउँदैन र त्यहाँ युवाहरूको भविष्यै छैन
भूमिका नभएको, दलमा, त्यो निष्कर्षमा पुगिसक्नुभयो तपाईँ?
भविष्य। त्यही कारणले अब यो भविष्य छैन र उनीहरूले अवसर पाउँदैन। उनीहरूप्रति धेरै उनीहरूको पनि अब युवाकालको केही लगानी छ, तर चाहिँ नि अब 60, 65, 70 वर्ष पुगेका ती दलका नेताहरू नै धेरै छन्। तिनीहरूले हाम्रै पनि अवसर पाइएन भनेर बसिरहेको स्थितिमा त्योभन्दा पछिले पाउने सम्भावना छैन र जबसम्म युवाहरूले त्यो दलहरूभित्र राजनीतिमा प्रवेश पाउँदैनन् तबसम्म यो ताल, यो जमेर बसेको ताल पोखरी, गनाउने पोखरी रहिरहन्छ। यसमा चाहिँ नि प्रवेश पनि हुनुपर्छ, निकास पनि हुनुपर्छ। निकास भएन, प्रवेश चाहिँ नि युवाहरू भइरहेको भयो। अहिले यसलाई चाहिँ नि भित्रबाट सम्भव छैन। स्वतन्त्र अभियानबाट नै उनीहरूलाई त्यस्तो दबाब पर्छ कि उनीहरूलाई आफ्नो पद जगाउँदाखेरि आफ्नो दल गुमाउने हो कि आफू पनि हटेर बरु दललाई जीवित राख्ने भन्ने धर्म सङ्कटमा पुर्याइदिने हो कि अहिले। त्यस कारण दलभित्रका पनि युवाहरू उठ्छन् भने, उठाइन्छन् भने तिनीहरूलाई समर्थन गरिन्छ, दलै भए पनि। उठ्दैनन् र विद्रोहीको रूपमा प्रवेश हुन्छन् भने राजनीतिमा प्रवेश गर्ने आँट गर्छन् र एउटा नयाँ दल, नयाँ किसिमले एउटा राजनीतिलाई चाहिँ नि यसलाई चाहिँ नि अक्सिजन दिन तयार छन् भने तिनीहरूलाई पनि मित्र शक्तिको रूपमा लैजानुपर्छ, स्वतन्त्रहरू समूहमै राख्नुपर्छ भन्ने लगभग लगभग सबैको विचार यस्तै यस्तै आइरहेको छ। जुन स्वतन्त्र समूहमा लाग्यो
मैले स्वतन्त्रको परिभाषामा म अलिकति क्लियर हुन सकेन। जस्तो कुनै पनि राजनीतिक दलमा आस्था नराख्ने मान्छे, आबद्ध नभएको मान्छे स्वतःस्फूर्त लड्नेलाई स्वतन्त्र भनिन्छ होला। तर टिकट नपाएको झोकमा दल छोडेर स्वतन्त्र हुँ भनेर आउनेहरूलाई स्वतन्त्र भन्ने कि बागी भन्ने त?
अब दुईवटा कुरा छ। अब बागी पनि एकदम अटेरा भएर होइन, तर मान्छे दल परिवर्तन गर्न सबैको हक छ नि त होइन, छोड्ने पनि हक छ होइन।
होइन, स्वतन्त्र त दल भएन नि फेरि।
सुन्नुहोस् न, अर्को दलमा जान गइरहेको पनि त छन् नि, एउटा दलबाट अर्को दलमा गइरहेछ, अर्को दलबाट अर्को दल, बकाइदा उनीहरूले सबैलाई स्वागत गरेर टिकटै दिइरहेका छन्, तर हेर्नुहोस् आफूभित्र बसेको युवाहरूलाई दिइरहेको छैन होइन। खालि चुनाव जित्ने, सत्तामा सरकार बनाउने बाहेक कुनै पनि राजनीति कुनै उद्देश्य नभएपछि ती युवाहरू जो चाहिँ नि राजनीतिमा देश विकास होला, राम्रो होला भनेर लागेका छन्, उनीहरूको जीवन बर्बाद भइरहेछ र ती मान्छेहरू बाहिर निस्किन्छन्, छोड्छन् र मोहभङ्ग भएछ भने हामीले त्यही कुराहरूलाई चाहिँ नि अहिले परिवर्तन गर्नलाई बाध्य पारेको कुरा यही हो। त्यस्तामा
पार्टी छोडेर आउँछन् भने उनीहरू स्वतन्त्र हुन्।
स्वतन्त्रै भए
चुनावको मुखमा टिकट नपाएको झोकमा पार्टी छोडेर आउने कसरी स्वतन्त्र हुन्छ?
यस्तो छ। त्यो कुरा चाहिँ नि अब पार्टी छोडेर हुनसक्छ।
अवसरवादी भएन त्यो।
त्यो तपाईँले कसो भने यदि जनताले पत्याउँछ भने त अब आखिर जनताले नि जिताउने हराउने होइन। जनताले जिताइसकेपछि त्यो कुनै पद पाइन्छ भनेर अर्को दलमा गएको त होइन, त्यो त अलग्गै भएर चुनौती लिएको हो, त्यो त हामी हिम्मतै गरेको हो। उसले जनाधार छ, जनताले मलाई मान्छ, जनताले मलाई चाहिँ नि ठाउँमा गएपछि यसले काम गर्छ भन्ने आत्मविश्वास नभएसम्म त युवाहरू त्यसरी छोडेर त हिँड्दैन। त्यस कारण त्यसलाई चाहिँ नि राजनीतिभित्र प्रवेश गरेर यथार्थ जीवन, राजनीति जीवन बुझिसकेपछि अब राइट तरिकाको राजनीति के हो भन्ने कुरा बुझ्छन् भने त्यसलाई स्वागत गर्नुपर्छ।
अब भिम उपाध्यायकै बारेमा प्रश्न उठ्ने भयो के, यहाँ स्वतन्त्रको वकालत गरिरहनु भएको छ, स्वतन्त्रलाई चाहिँ एउटा क्याटलिस्टको भूमिका खेल्ने एउटा मुख्य अहम पात्र को हो भन्दा यहाँको नाम आउँछ। तर उहाँ कहिलेकाहीँ राजनीतिक दलका नेताहरूसँगको अन्तर्क्रियामा पनि देखिनुहुन्छ। भर्खरै केही समय अगाडि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग यहाँलाई अरू प्रबुद्ध व्यक्तिहरूसँग देखिएको थियो। के हो तपाईँको खास
होइन, यो त अब राजनीति भनेर त सबैको लागि गरिदिने हो नि त होइन। अब चुनावमा जित्ने कसले जित्छ कसले जाँदैन भन्ने कुरा दोस्रो पक्ष भयो, सत्ता कसले चलाउँछ। तर राजनीति त सबै पक्षसित नै मिलेर गर्ने कुरा भएको हुनाले समाजका प्रतिष्ठित प्रबुद्ध वर्गहरूसित छलफल गर्ने क्रममा मलाई पनि बोलाउँदाखेरि उनीहरूलाई केही केही सल्लाह पाइन्छ कि भन्ने हिसाबले बोलाएको। म कुनै प्रबुद्ध भएर जान्ने भएर त्यो भएर मलाई आफूलाई लाग्दैन। तर बोलाएपछि एउटा चाहिँ नि एउटा भित्र बसेर कसरी पनि अब सरकारले बोलाउला, दलका ठुला नेताहरूले कुनै औपचारिक उसमा बोलाउला भने तिनीहरूसित कुरा गरेर देशको राजनीतिमा यसरी अगाडि जाँदा ठिक हुन्छ भनेर भन्न पाउने पनि राम्रै अवसर हो एउटा। अर्को हामी भन्दै आएको पनि राजनीति सुधार्नलाई लेखेर बोलेर इन्टरभ्यू दिएर पनि हामीले राजनीति नै सुध्रोस् भनेर गएको हुनाले त्यो चाहिँ मेरो दृष्टिकोणमा सामान्य कुरा, त्यसमा कुनै दलीयताको प्रश्न छैन।
इन्डिभिजुअल रूपमा तपाईँको सहभागिता हो, त्यो कुनै भोट माग्ने अथवा कुनै पार्टीलाई सहयोग पुगोस् भन्ने हिसाबले होइन।
होइन, सहयोग चाहिँ नि हामीले बाहिरबाट गरेर जस्तो सल्लाह दिए पनि सहयोग हो, अन्तर्वार्ता दिएर पनि उनीहरूलाई
होइन, अब चुनावी अभियानकै लागि तपाईँलाई कुनै नेताहरूले बोलायो भने तपाईँ किनभने तपाईँ त एउटा पब्लिक फिगर भइसकेका मान्छे, तपाईँ एउटा यस्तो हुनुभएको छ कि तपाईँले के बोल्नुहुन्छ त्यसको रिफ्लेक्ट समाजमा तुरुन्तै पर्छ। कुनै नेताले ल हाम्रो कार्यक्रममा आएर बोलिदिनु पऱ्यो भीमजी भनेपछि तपाईँ तयार हो?
त्यो त बोल्दैन।
स्वतन्त्रको मात्र बोल्नु,
दलीय कसैको अब स्वतन्त्रको पक्षमा बोल्ने चाहिँ बेला आए पनि हेरी पात्र हेरेर कुनै म चाहिँ नि यो एउटा चाहिँ नि स्पष्ट दल अथवा सिद्धान्त दर्शनको लागि चाहिँ नि पक्षमा कोही मान्छेको नलागेर पात्रको पात्रता हेरेर, त्यसको योग्यता हेरेर, त्यसको क्षमता हेरेर कुनै ठाउँमा हुनसक्छ। तर मैले आजसम्म त्यसरी गरेको छैन होइन। हुनसक्छ, त्यो म ग्यारेन्टी भन्न सक्दैन के हुन्छ, तर के भने म दलको लागि भोट माग्दिने होइन, त्यही दलका कुनै मान्छे राम्रो मान्छे मलाई मनपर्ने मान्छे उठ्यो भने दलको लागि होइन कि त्यो व्यक्तिको लागि गर्नुहोस् भनेर चाहिँ म लेख्न चाहिँ नि सक्छु। मलाई त्यसमा त्यतिमा आफूलाई स्वतन्त्र ठान्छु, दलको लागि हुँदैन,
तर दलका लागि होइन। अब यहाँले स्वतन्त्रको वकालत गरिरहनु भएको छ। 46 सालदेखि निरन्तर सत्तामा बसेका, 33-34 वर्ष सत्तामा बसेका दलहरू फेरि पनि चुनावमा भाग लिँदैछन्। त्यति मात्रै होइन, 46-47 पछिको परिवर्तनपछि प्रधानमन्त्री भएका पटक पटक आसीन नेताहरू फेरि चुनाव लड्दैछन्। यहाँहरू स्वतन्त्रको कुरा गर्दै हुनुहुन्छ। यही बेला प्रचण्डले जनताले माओवादीको हातमा फेरि देशको चाबी दिन खोजेका छन् भन्छन्। यहाँको कुरा विश्वास मान्ने कि प्रचण्डको कुरा विश्वास मान्ने?
कसैको पनि नमान्ने, जनताको कुरो विश्वास मान्ने
होइन, माओवादीलाई फेरि जनताले देशको चाबी बुझाउन तयार हो?
होइन। जनताले दिएपछि हेर्ने हो, कसैको कुरा त सबैले आफ्नो आफ्नो राजनीति गरेपछि चुनाव लडेपछि सबैले जित्छु, सरकारमा जान्छु, देश बनाउँछु भनेर गरेको हुनाले त्यो भन्ने स्वाभाविक छ।
चाबी चाहिँ कसलाई दिन तत्पर छन् जनता अब
अहिले केही पनि क्लियर छैन, तर जनता परिवर्तन चाहिरहेछन्,
भने प्रचण्डहरूले बोलेको कुरा सत्य होइन।
परिवर्तन चाहिरहेछन्। अब केही पात्रहरूलाई राम्रो पात्र उठ्यो भने ती चाहिँ नि जनताको नजरमा ठिक छ भन्ने लाग्ला, तर उही पुरानो पात्र हो भने जनताले मान्ला जस्तो मलाई चाहिँ लाग्दैन। अहिले बरु नामै नसुनेको पात्रहरू अगाडि आउँछन् र एक डेढ महिना मेहनत गर्छन् भने यिनीहरूलाई एकचोटि हेरौँ न त भन्ने अवस्थामा छन् जनता।
त्यो के काठमाडौँको उदाहरण दिन खोज्नु भयो तपाईँ?
अनि धेरै ठाउँमा छ।
काठमाडौँ धरान र धनगढीले
काठमाडौँ, धरान, धनगढा, अब के अरे उता के भन्छ धनगढी, यी चाहिँ नि त अब गएको चुनावमा देखाएको कुरा हो, तर यसले धेरै ठुलो माहौल ल्याइसकेको छ देशभरि।
धनगढी धनगढी।
हेर्नु होला, हिजोको अवस्था, हिजोको एउटा बलको सहितको अब दलहरू अब रहन्न। हिजोको विश्वसनीयता आधारको दलहरूको अब जति सांसद जिते पनि सरकार बनाए पनि रहन्न। यो एक किसिमको घैँटोमा चर्किसक्यो कि चर्किसकेको हुनाले अब उनीहरूको एउटै मात्रै उनीहरूले विचार गर्नुपर्ने, हामीले सल्लाह दिएको के भने दललाई भित्र चाहिँ नि तपाईँले व्यापक रूपान्तरण र शुद्धिकरण गर्न जरुरी छ, गर्न सक्नुहुन्छ सक्नुहुन्न, सक्नुहुन्न जस्तो हामीलाई लाग्छ। त्यसैले स्वतन्त्र अभियानबाट त्यसबाट एउटा वैकल्पिक फोर्स पनि जन्मिन्छ। अर्को यही कारणले तपाईँहरूभित्र पनि शुद्धिकरण र रूपान्तरण हुने दबाब बढ्छ भन्ने हो।
तर जसरी काठमाडौँ धरान र धनगढीको हामीले कुरा गऱ्यौँ नि, त्यो स्थानीय चुनावमा त नाता हुन्छन्, मामा माइजू फुपू फुपाजू भान्जा भान्जी जोडिएका हुन्छन्, नजिक हुन्छ, त्यो सजिलो थियो। अब यो सङ्घीय र प्रदेशको चुनावमा जसरी काठमाडौँ धनगढी र धरानले उदाहरण प्रस्तुत गरे, यो 165 स्थानमा यो उदाहरण प्रस्तुत गर्न त बडो सकस र सङ्घर्षपूर्ण कुरा छ भन्छन् त मान्छेहरू, पत्याउँदैन नि त। तपाईँ भन्नुहुन्छ कसरी पत्याउने, के छ आधार?
हो। ए तपाईँ सही भन्यो, जसले भनेको छ नि त्यो सही नै कुरा भनेको छ। यो त अकस्मात चाहिँ नि परिवेश निर्माण भयो नि त होइन, किनभने अब राजनीतिमा निकास नभएको अवस्थामा बस्दाखेरि एउटा निकास बाटो यो छ है भनेर देखाइएको कुरा न हो। तर तपाईँले जुन भन्नुभएको छ सबै ठाउँमा यो राम्रो अनुकूलता छैन, कति ठाउँमा स्वतन्त्र क्यान्डिडेट उभिन्छु भन्ने मान्छे पनि छैन। बिस्तारै हामी भनिरहेको छौँ उठ्नुहोस्, सुरु त गर्नुहोस्, कमसेकम जनतालाई बुझाउनुहोस्। जनतालाई अहिले तपाईँले बुझाउनु सकेन भन्दैमा निराश भइहाल्ने कुरा छैन, फेरि फेरि पनि चुनाव आउँछ। त्यही भएर अहिले तपाईँले पौडी खेल्न सिक्नुभयो, एक क्लास पढ्नुभयो भने 2 पढ्नु होला, 3 पढ्नु होला, 4 पढ्नु होला, क्लासै स्कुलै जानु भएन भने त तपाईँ कहिले पनि पढ्नुहुन्न भन्ने हिसाबले चाहिँ हामीले इन्करेज गरिरहेछौँ। त्यहाँ जित्ने हार्ने चाहिँ नि जनताको मतको कुरा, जनताले कन्भिन्स गर्यो, जनतालाई लाग्यो कि चाहिँ नि यो ठिक छ भन्ने भयो भने हो। तर अब सबै दलका क्यान्डिडेटहरू कोही पनि ढुक्क छैन, फेरि हामी यता मात्र होइन कि तिनीहरू पनि ढुक्क छैन कि स्वतन्त्र पनि कोही पनि ढुक्क छैन।
अनि स्वतन्त्र ढुक्क छन्?
स्वतन्त्रले त यो ढुक्क नभएको अवसरमा हामी अगाडि गयो भने निकास आउँछ कि भनेर आएको हो नि त, नत्र भने निकासै छैन भने त्यतिमै ढुक्क छ फेरि।
तर यहाँलाई चाहिँ आरोप लाग्छ क्या, भिम उपाध्याय विध्वंसकारी मान्छे भयो, महेन्द्रवादी चिन्तनको मान्छे भयो, दलीय व्यवस्थाको विरुद्धमा स्वतन्त्रहरूलाई उठाएर दलप्रति नै वितृष्णा जाग्ने वातावरण गराइदिनेमा एक नम्बरको चाहिँ भिम उपाध्याय पनि हो है भनेर तपाईँमाथि विध्वंसकारीको आरोप लाउँछन् दलीय व्यवस्थामा विश्वास गर्नेहरू।
अनि दलीय व्यवस्था त एउटा यन्त्र हो के, संयन्त्र हो नि त होइन।
तपाईँ मान्नुहुन्छ
र धेरै लोकतन्त्रमा त म दलीय व्यवस्थै चाहिन्छ भन्ने त म मान्दिनँ। मुख्य कुरा लोकतन्त्रमा जनताले चुनेको मान्छेले उसलाई शासन गर्ने अधिकार हो।
दलीय व्यवस्थामा?
दल भनेको हुँदै होइन, दल एउटा यन्त्र हो, उसलाई अर्गनाइजर हो।
दलीय व्यवस्था होइन,
ती व्यक्तिहरूको अर्गनाइजर चाहियो नि, एउटा संस्था चाहियो नि, दौडधुप गर्न, बस्न, कार्यक्रम बनाइदिन, यो म्यानेजमेन्ट टिम भनौँ न, अथवा म्यानेजमेन्ट कन्सल्ट्यान्ट हो त्यो। मलाई तपाईँ सोच्नु त खै त अमेरिकातिर त दल भन्ने नामै सुन्नुहुन्न, एकचोटि चुनाव हुन्छ त्यसपछि दल सुन्नु, अनि अर्को चुनावमा आउँछ 4 वर्षपछि।
यहाँ किन यस्तो?
यहाँ दिनदिनै दल, तपाईँ वडामा दल, स्कुलमा दल, दल, रिक्सावालाको दल, ट्याक्सीवालाको दल, होइन ट्रकवालाको, कसरी हुन्छ यस्तो दल संसारमा?
कपाल काट्ने नाउको दल
त्यो तपाईँको विकसित देशमा सुन्नुभएको छ?
यहाँ
विकसित देशमा पेसागत सङ्गठन हुन्छ, ट्रकर्सहरू हुन्छ, बसेसहरू हुन्छ, यिनीहरूले गर्छ नि, गर्ने बेलामा प्रोफेसनल अर्गनाइजेसन हुन्छ, तर त्यो दल हुन्छ, राजनीति अबद्धता कहीँ पनि सुनिँदैन। विकसित देश हो भने हुँदैन त्यस्तो।
हामी कहाँ किन यस्तो भयो?
यो अविकसित देश भयो। यहाँ कसरी आयो भने सब थोक दल हो भन्ने भयो, सब थोक नेता, दल मात्रै भएको भए ठिकै थियो, नेताको खल्तीको कुरा भयो त्यो दल भन्ने। फेरि दल के हो? माओवादी दल कसको? प्रचण्डको। काङ्ग्रेस दल कसको? शेरबहादुरको। एमाले दल कसको? ओलीको। हामी ओलीलाई माने हो र दल भएको त दल त उसको होइन थियो होला, दल भएको भए दलमा एउटा पद्धति बस्थ्यो होला, लोकतन्त्र हुन्थ्यो होला।
नेतृत्वहरू फेरिँदै जान्थ्यो होला। नयाँ जेनेरेसनलाई जसरी आउँछ पुरानो जेनेरेसनबाट नयाँ जेनेरेसनमा पदार्पण भएको त्यो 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 चाहिँ नि सत्ता चाहिँ नि सेफ हस्तान्तरण हुन्थ्यो होला। संसारभरि जे पनि साइकलमा चल्छ, दलभित्र साइकलै छैन। त्यो त दल त पाङ्ग्रै फुत्केको छ।
भनेपछि नेपालमा दल अभिशाप हुन्।
दलको कारणले, दलको एउटा भ्रम धङधङीको कारणले जनताको लाई ब्ल्याकमेलिङ भयो, अभिशाप होइन, ब्ल्याकमेलिङ भयो। त्यो दल दल जस्तो चलेन, दल दल भयो, फँसेका छन् सबै। त्यही युवाहरू हेर्नुहोस् त, अहिले मैले सैकडौँ युवाहरू, दलका युवाहरू छोड्नेवाला छन् दललाई। तपाईँ हेर्नु होला अहिले त्यो सहरहरूमा चाहिँ प्रकट रूपमा देखिन्छ, गाउँभित्र चाहिँ धेरै अन्तर सम्बन्धित भएको हुनाले एउटा दलसित धेरै लामो समयसित नाता गोता विभिन्न किसिमले विभिन्न चरण स्कुल कलेजमा आबद्ध भएर खुला रूपमा चाहिँ ती देखिँदैनन्। भोट हाल्ने बेलामा तिनीहरूले त्यो आफ्नै दललाई भोट हाल्दैन।
तर यहाँको कुरालाई मान्ने एउटा तर्क छ। एक थरी के भन्छन् भने चुनाव आउनुभन्दा अगाडि दल दल भन्छन्, दलले गाली गर्छन्, चिया पसलमा बस्छन्, दुध काट्छन्, अन्तिममा उम्मेदवार घोषणा होस्, चुनावी माहौल बनोस्, सब आफ्ना आफ्ना ठाउँमा फर्केर फेरि दलदलमा फसिहाल्छन् भन्ने पनि छन् है। तपाईँलाई लाग्दैन अहिलेसम्म 30-33 वर्षमा 6 पटक भएका निर्वाचनमा त त्यस्तै देखिया छ त?
एकदम आजसम्म त्यस्तै थियो, तर जनताले बुझिसक्यो यो दलदलमा हामीलाई फसाएर रहेछ, त्यसकारण उसलाई विकल्प थिएन बिचरा। विकल्प अहिले सशक्त रूपमा आएछ। केही मान्छेहरू स्वतन्त्र रूपमा अथवा वैकल्पिक शक्तिहरूको रूपमा संसद प्रवेश गर्छन्, ती क्वालिटीका मान्छे हुन्छन्। तिनीहरूलाई कसैको हाइकममा बस्नु छैन, कसैको दबदबामा बस्नु छैन, स्वतन्त्र भएर प्योर राजनीति गर्न भनेर प्रवेश भएर जनताले पत्ता उसको सबभन्दा ठुलो ताकत जनता मतदाता हुन्छ। अब दलभित्र चाहिँ मतदाता ताकतहीन भएर बसेको छ, त्यहाँ कार्यकर्ता ताकत, एउटा मान्छेले स्विच दबाएपछि सबै कुरा सकियो, त्यस्तो हुँदैन। स्वतन्त्रमा स्विचै छैन होइन। यहाँ मात्रै अब केही गरी मिलाउन सकियो भने जनताले के भनिरहेछ भने खै त तपाईँ स्वतन्त्र स्वतन्त्र भिड्दै हुनुहुन्छ, हामीले कसलाई मत हाल्ने पो भनिरहेछन्। हामीलाई त त्यो चुनौती भएको छ कि स्वतन्त्र घटाउँ भने घटाएर हामी कुनै दलको नेताहरू घटाउँ
ए बालुवाटारमा जसरी गठबन्धनले सिट बाँडफाँड सकस भएको छ, तपाईँहरूलाई पनि त्यस्तै हो?
होइन भन्छन् के, त्यो धङधङ्गी थियो नि दलीय धङधङ्गी। हामी भन्छौँ होइन, स्वतन्त्र भनेको त स्वतन्त्र हो, कसैको दबदबामा बस्न
कति कति जित्छौ जस्तो लाग्छ तपाईँलाई 165मा?
होइन। म यसरी त अहिले मलाई के लाग्छ भने जसरी तपाईँले काठमाडौँको मेयरलाई चाहिँ नि धरोडी जफा बचायो भने गनिमत छ भनेको थिएँ नि, ठुला ठुला पत्रकारले भनेको थिए, ठुला ठुला विद्वान बेला एनालिस्टहरूले भनेको थिए, भयो नि त।
अनुमान एउटा हुन्छ नि,
मान्छेको भित्रभित्र परिवर्तनको लागि हुटहुटी छ, आगो बलिरहेछ।
आगो बलिया छ
तर यो कुरा नेताहरूले बुझेका छैनन्, बुझेर पनि गर्न सक्ने केही स्थिति छैन, निरीह छन्। ती माफियाबाट, कालाबजारियाबाट होइन, विभिन्न किसिमको ठेकेदारहरूबाट, भ्रष्टहरूबाट यसरी जकडिएका छन् कि ऊ नेताले शासन गरिरहेको छैन, राजनीतिले शासन गरिरहेको छैन, गैर राजनीतिले राजनीति नेताहरूलाई शासन गरिरहेर त्यसको मार्फत शासन गरिरहेछ। यो सबैले देखिसके।
भनेपछि यसको अन्त्यको दिन आइसक्यो
नेताहरू, दल त अब यो प्रणाली हो, दल प्रणाली हुन्छ, एउटा अर्गनाइजर चाहिन्छ।
नेताहरूको।
नेताहरू चाहिँ नि मलाई लाग्छ उनीहरूको दल कमजोर हुन्छ, त्यो नेता चाहिँ नि ऊ हार्नु पनि पर्दैन, छोड्नै पर्छ, बहिर्गमन गर्नै पर्ने स्थिति बनाइदिन्छ।
त्यसो भए यो 33 वर्ष भएछ, 46 सालपछि अहिलेसम्मको कुरा गर्दा 6 पटक हामीले निर्वाचन लड्यौँ। यो 33 वर्षमा देशको समृद्धिको अथवा देशको विकासको, यहाँ त प्रशासक भएर बस्या पनि ब्युरोक्रेसीमाथि पनि अर्को ठुलो गम्भीर आरोप छ, त्यसको हामी कुनै दिन छलफल गरौँला। त्यहाँ बसेर पनि यी दलका नेताहरूलाई राम्रै ऐनाबाट हेर्नु भएको। 33 वर्षमा नेपालको विकास समृद्धि उकालो लाग्नुको साटो यसको ग्राफ चाहिँ ओह्रालो र घट्दो निरन्तर। पहिला पहिला भुटान भुटान भनेर हामीले उदाहरण दिन्थ्यौँ, भुटान पनि हामीभन्दा धेरै माथि गइसकेको अवस्था पाइयो। 33 वर्षमा नेपाल उँधो गति किन लाग्यो, उँभो गति किन लागेन? के दल र यी नेताको कारण मात्रै हो कि अरू कुनै कमजोरी थियो?
दुईवटा कुरा भयो, हामीले जुन व्यवस्था ल्यायौँ होइन, पटक पटक व्यवस्थालाई त्यसलाई दिगो बलियो, त्यसलाई चाहिँ नि गतिशील बनाउनु सट्टा फाल्दै गयो नि त, संविधान फाल्दै गयौँ, व्यवस्था फाल्दै गयौँ, प्रणाली फाल्दै गयौँ। अरू नयाँ प्रणाली त फेरि जरा हाल्न टाइम लाग्ने भयो। जहिले पनि यहाँ नेपाल सङ्क्रमणमा हिँडिरह्यो, राजनीति सङ्क्रमणमा हिँडिरह्यो। 2007 सालदेखि आजसम्म नेपाल केही समय 30 वर्ष जस्तो एउटा स्थिर तरिकाले पञ्चायत चल्यो होइन भने त्यसमा पनि 36 सालपछि बवालै भयो होइन, जन्मसङ्ग्रह पनि भयो, 10 वर्षमा फेरि व्यवस्था पनि त्यो व्यवस्था पनि रहेन, 10 वर्षमा रहेन। जन्मसङ्ग्रहमा भलै जित्दा त्यो पञ्चायती व्यवस्था ठिक छ भनेर जनताले भन्दा भन्दा पनि 10 वर्षभन्दा टिकेन। भने के बुझ्नुहोस् भने कुनै पनि संसारमा कुनै पनि देश स्थिर हुनको लागि त्यहाँको राजनीति प्रणाली, संविधान कानुनहरू पनि स्थिर हुनुपर्छ होइन। त्यो संविधान कानुनहरूलाई स्थिर भनेर परिवर्तन नगर्ने होइन कि गतिशील हुनुपर्छ र त्यसलाई परिवर्तन गर्ने एउटा पद्धतिमा हिँड्नुपर्छ। जनताको आवाजहरूलाई कसरी सम्बोधन गर्ने, तपाईँले चुनावमा जिताइसकेपछि तपाईँ ठेकेदार हो, जे मनलाई गर्नुहोस् भनेर पठाएको होइन। जनताको आधार वर्ष वर्षमा, जनताको भावना वर्ष वर्षमा पनि फेरिरहेको हुन्छ। त्यसलाई तपाईँले क्याच गरेर हिँड्न सक्नु भएन भने त्यो आगो बल्किन्छ, झिल्का आउँछ, त्यो झिल्का सडकबाट आइरहेछ, सडकबाट कडा कडा झिल्का आयो होइन। त्यसपछि गाउँबाट पनि आयो, माओवादी जनयुद्ध भन्ने पनि आयो, त्यसपछि राजा फ्याँकियो, त्यसपछि फेरि अब अन्तरिम संविधान, विभिन्न किसिमले अस्थिरता अस्थिरता। आज जुन चाहिँ नि बन्यो, अब एउटा यो संविधान बन्यो, संविधानको पहिलो निर्वाचन भयो, त्यो पहिलो निर्वाचनको कार्यावधिमा 2-3 वर्ष हुँदैमा यस्तो ठुलो सङ्कट आयो कि अब तपाईँले यो व्यवस्थालाई टिकाउने जसले जन्मायो, जसले टिकाएर यसलाई चाहिँ स्थिर एउटा सेफ तरिकाले ठाउँमा राखेर ल्यान्डिङ गरेर आफू बिदा हुने पर्ने बेलामा यसलाई चाहिँ फेरि ल्यान्डिङ गर्न नसक्ने स्थितिले यसले के बुझिन्छ भने
जसले जन्माए उसैले नै सुरक्षित गर्न नसक्ने अवस्था भयो व्यवस्था।
सकेको स्थिति भएको हुनाले यो चाहिँ नि यो व्यवस्थालाई चाहिँ नि जोगाउनु बडो मुस्किल छ।
अब यहाँले यस्तो भनिरहँदा यो व्यवस्था ल्याउनलाई, वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई त पुष्पकमल दाहाल प्रचण्डको महत्त्वपूर्ण भूमिका छ। 10 वर्ष त्यो युद्धको नेतृत्व गरे, त्यसपछि दुई दुई पटक प्रधानमन्त्री भए। तर उनैलाई आजभोलि चाहिँ बडो कष्टका कुराहरू गर्न थाले। करोडौँ नेपालीको माझमा छु तैपनि एक्लो महसुस गर्छु, हिजो मात्रै भने। त्यसपछि उनले भने कहिलेकाहीँ सौभाग्यशाली हुँ कि जस्तो लाग्छ, कहिलेकाहीँ अभागी हुँ कि भन्ने लाग्छ भनेर प्रचण्डका यस्ता यस्ता बोली आउन थाले। तपाईँले भनेको सङ्केतै यो, जसले व्यवस्था ल्याए उनीहरूले सुरक्षित गर्न सकेनन् भनिरहनु भएको छ तपाईँ। उनले चाहिँ करोडौँ नेपालीका माझ पनि म एक्लो भइरहेको छु, आफै कहिले अभागी जस्तो कहिले भाग्यमानी जस्तो मान्छु भनिरहेछन्। यो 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 के कारणले यस्तो भइरहेछ?
लगभग सबै नेताको, सबै सिनियर नेताहरूको अवस्था यही छ। मलाई थाहा छ, तपाईँ हामी त बाहिर कुरा गरेछौँ, गएर सत्ता चलाउनु परिरहेको छैन। जसलाई चलाउनु परिरहेछ उसलाई कति पीडा होला। यिनीहरू यतिकै कसैको विरासतबाट पाएको आकाशबाट टोप्लेका नेता होइन, ग्रासरुटबाट आएको नेता हो, त्याग बलिदान गरेकै नेता हो, चप्पलै लाएर हिँडेका नेता हो। कुनै पनि यस इतिहास यिनीहरूको हेऱ्यो भने यसलाई चाहिँ त्यागै बलिदानै गरेको नेता हो। तर आज हेर्दाखेरि तपाईँहरूले त्याग बलिदान गरेको हो कि लगानी गरेको भन्ने प्रश्नमा आयो नि त। सबभन्दा ठुलो यहाँ गयो, यहाँ तपाईँ चुक्नुभयो। अब आजको दिनमा तपाईँहरू सबै चुकिसक्नुभयो। अब राजनीतिमा चुकिएपछि राजनीति पुनर्स्थापना हुँदैन, राजनीतिमा विस्थापन मात्रै हुन्छ,
तर राजनीतिमा असम्भव भन्ने हुँदैन भन्ने पनि हुन्छ नि फेरि।
विस्थापन हुन्छ। त्यस कारण चाहिँ नि जति दिन टिकाउने हो टिकाउने हो, त्यसपछि जाने भएको स्थितिमा छ क्या अहिले। अब हेर्नु होला यिनीहरूको कति वर्ष तपाईँहरूले अब चाहिँ नि यसै गरेर धक्कम धक्का गरेर टेका लगाएर चलाउनुहुन्छ।
ए
तपाईँ कति वर्ष चलाउनु राजनीति होला? 5, 10 वर्षभन्दा बढी त हुँदैन।
अब टेको भत्किसक्यो राजनीतिको,
टेको मक्किसक्यो, भत्के भए त हट्टु पनि जान्थ्यो, मक्किसकेको छ, तपाईँले थाम्पुर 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 पार्दै हुनुहुन्छ।
त्यसमाथि बालेन शाह डोजर लाउँदै आएछन्। यो टेकोलाई डोजरले फाल्ने बेला भएको बालेन शाहले?
होइन, बालेन शाह त राजनीति गरिरहेको छन्, ऊ त प्योरली एउटा नगरपालिकाको जिम्मेवारी पुरा गर्दै आएछ। त्यो त सबैले गर्नु पर्थ्यो के, पहिलेकोले गरिदिएको अहिले डोजर लाउनै पर्दैन थियो नि त। यो तपाईँको बाबुबाजेले गर्नुपर्ने काम तपाईँले नगरिदिए भने तपाईँले गर्नुपर्छ नि त। हामी के हो, हामी त पुर्खाको पितृहरूलाई मान्ने होइन, पितृको ऋण तिर्नुपर्छ कि पर्दैन? बालेनले पितृको ऋण तिर्दैछ, के त उसले सही हो।
सही हो। ड्याङ ड्याङ डोजर घरमा लगेर हाल्न
अब पहिल्यै गरिदिनु पर्नेहरूले नगरेर छोडिदिएर छाडा छोडेर बिग्रेको स्थिति हो। कुनै कसैले बिगार्छु भनेर लागेको त छाडा छोडेपछि यस्तो हुन्छ नि त,
ठिक गरेका छन्।
होइन? ल अब के,
हेर्नुहोस् त, एउटा व्यवसाय गरिरहेको व्यापारी दसैँको चाडबाडको मुखमा व्यापार गरेर नाना बाला पालौँला, छोराछोरी हुर्काउँला, पढाउँला, फी तिरौँला भनेर बसेको मान्छेको व्यवसाय फालिदिएछ, घर भत्काउँदै हिँडेको छ। दसैँ तिहारपछि गर्दै भए पनि हुन्थ्यो। यो ठिक हो?
अब त्यो अब विभिन्न कुरामा अब म त्यसरी के ठिक के बेठिक भन्नुभन्दा पनि जुन काम गरिरहेको हो यो काम गर्नै पर्ने काम हो। तपाईँले भन्नु टाइमिङ हो, कसरी गर्यो, प्रक्रिया के हो भन्ने कुरा फेरि कानुनी कुरा, सामाजिक कुरा, न्यायिक कुराहरू होला। त्यसमा को दोषी हो भन्दाखेरि जो घर बहाल दिएर बसेका छन् होइन, जसले चाहिँ नि नक्सा पास गर्यो, जे परियोजनाले बनायो त्यसबाट क्षतिपूर्ति दिलाउनु छ भने पीडा तिनीहरूले गर्दाखेरि अर्कालाई समस्या पऱ्यो भने तिनीहरूलाई नै जवाबदेही बनाउनु पर्नेतिर लाग्नु जरुरी छ। अब यसमा काठमाडौँ महानगरपालिका जवाबदेही हुन सक्दैन अथवा कुनै पनि नगरपालिका यसो गर्छ भने जवाब। प्रश्न के रह्यो भने उसलाई समय दिनु पर्यो, यसो रिएडजस्टमेन्ट गर्न होइन, विभिन्न ठाउँमा सर्नलाई समय दिनु पर्यो।
त्यो अवसर दिनु पर्यो। तर समस्या चाहिँ नि 2 महिनापछि धकल्दैमा समस्या समाधान हुने चाहिँ नि समस्या होइन, यो गरिहाल्नुपर्ने हो। र जनताले बालेन जस्तो मान्छेलाई यत्र यता धाकड धाकड 7-7 दशकदेखि विस्थापित दलका प्रतिष्ठित व्यक्तिहरूलाई नचुनेर एउटा युवालाई होइन केही गर्छु भन्ने युवालाई विश्वास गरेर चुनेको, यस्तै हिम्मतिलो काम गरोस् भनेर भएको हुनाले जनताले जसले मत हालेछ त्यही मान्छेहरू जसको घर भत्काएछ त्यसले पनि मत
जनताले जे खोजेको थिए त्यही दिया हो बालेनले,
त्यही गरिरहेछ। अब त्यही गर्दाखेरि एक्सनमा कहिलेकाहीँ अलिकति अब काम गर्ने कारिन्दा यताउताले समस्या परेछ भने त्यसलाई सहानुभूतिपूर्वक हेर्दै जायज क्षतिपूर्तिको पनि कहाँबाट भराउँदै अगाडि जानु नै छ। अब यसमा चाहिँ रोकिने कुरा अथवा विभिन्न अरू तर्कले हसिनो गर्न हुँदैन।
पछि हट्ने कुरा छैन। तर एउटा यहाँलाई थाहै छ, 17 साल 15 सालको चुनावपछि होला कसैको गाली गर्नु पर्यो, सत्तो शराब गर्नु पर्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे रे। अहिले तेरो घरमा बालेन बसोस्, डोजर आएर डोजर ल्याएर बालेन आओस् भनेर गाली गर्ने एउटा बन्न थाल्यो भन्ने पनि सुन्न थाल्यो क्या। यहाँसम्म पुग्यो हो?
मलाई के लाग्छ भने त्यो त केही पनि भएको छैन। यहाँ मलाई अचम्म तपाईँले एउटा कुरा अर्को कुरा मैले यहाँ सुनिरहन्छु, ऊ त्यसको घर कहिले भत्किन्छ भनेर भन्छ के, आफ्नो भत्किएको मलाई चिन्ता छैन
कहिले आउँछ बालेन डोजर ल्याएर भने?
होइन, त्यो घर कहिले भत्किन्छ। उसले त बेइमानीको यति चरण भयो, बदमासीको यति चरण भयो कि अब यसमा भत्काउनै पर्छ भन्नेमा त अब भत्किने मान्छेले पनि भनिरहेको छ कि, रिस उठेर होइन, अब उसले पर्खिरहेको छ कहिले भत्काउँदो रहेछ त्यसको हेरौँ न एक दिन, नभत्केसम्म ऊ चैनसित बस्नेवाला छ, ऊ मेरो घर भत्क्यो भनेर होइन
तर बाघ जस्तो भयो है बालेन,
होइन। अब त्यो एउटा कुरा के भने कामै त्यही हो कि अहिलेको अवस्थामा नगरलाई सफा होइन, हिँड्न लायक, डुल्ने लायक, देख्न लायक बनाउने पहिलो चुनौती हो नि काठमाडौँमा।
नगरपिता भएर बस्नुपर्ने मान्छे।
हेर्नुहोस् त पार्किङको मूल समस्या यो चाहिँ ठुल्ठुलो घर बनाए, ठुल्ठुलो कम्प्लेक्स बनाए, त्यहीभित्र पनि व्यापार थपे, पसल थपे, यत्र यत्र पसल पनि थपे र सडक त्यही त्यो पसलमा आउने पसलले पनि मोटरसाइकल पनि उसैको छ, गाडी पनि उसैको छ र फुटपाथभरि बाहिरभरि गाडी गरे, गाडी बाहिर सडकमा आएको हुनाले हाम्रो ट्राफिक जाम भयो, हिँड्न पनि सकेन, 10 मिनटमा पुग्ने पर्ने ठाउँमा 1 घन्टा लाग्ने भयो। यो सबै दुःख त काठमाडौँमा त सबैले भोगिरहेको हो नि त। यो हटाउनको लागि एउटा कुरा के भने पार्किङको व्यवस्था तपाईँले गर्नुभयो भने र पार्किङमा दलालहरू प्रवेश गरे, माफियाहरू प्रवेश गरे, डनहरू प्रवेश गरेर कुनै पनि पैसा लाखौँ करोडौँ रुपियाँ पैसा उठाउने, नगरपालिकाले देखे नदेखे गरेर बस्ने र जनताले दुःख पाउने, यी सबै कुराको अध्ययन चिन्तन चाहिँ नि अहिलेका नगरपालिकाका होइन मेयरले गरिरहेको र यो काम गर्छु भनेर आएको हुनाले गरेको हो कि यसमा उसको दृष्टिकोणमा केही कुनै चाहिँ अचम्मको काम गरेन।
तर नि ल यो ठिक छ, नगरपिता नगरवासीहरूको पिता हो नि त उहाँ, उमेरले सानो भर्खरको भए पनि पदले त उहाँ पिता हो। उहाँ सबैलाई हँसाउन आयो, नसके पनि रुवाउन आए त होइन। आज मान्छे रोइरहेछन्। हर्क साम्पाङले त देखाए त कसैले नरुवाएर पानी ल्याएर खुवाए धरानमा। बालेनले एउटालाई हँसाउँदा अर्कोलाई रुवाइरहेछन्। हर्क साम्पाङले त सबैलाई हँसाएर कसैलाई नरुवाएर पानी खुवाए त
प्राथमिकता हो। हर्क साम्पाङले पनि त्यस्तो छ भने गर्नै बाँकी छ त्यता होइन। उसले आफूले जे कुराले एजेन्डा लिएर चुनावमा गयो त्यो कुरा म पानी खुवाउँछु भनेर पानीमा फोकस गरेको यति त हो नि होइन, आफ्नो बाटो हो।
सफलता हर्क भयो नि,
अब जस्तो यहाँको होइन एकछिन अझै बाँकी छ त्यो त, त्यहाँ त्यो त अब प्राथमिकतामा तपाईँले 2 महिना 3 महिनामा देखेको कुरा हो।
मान्छे त रुवाएनन्।
धरानमा अतिक्रमित बस्तीहरू छन्, पार्किङको समस्याहरू छ भने पनि काठमाडौँ जस्तो त हुँदैन, अलिक कमै हुन्छ। त्यो चाहिँ फेरि गर्छ कि त्यहाँ पनि धेरै नगरपालिकाले गरे नि काठमाडौँले गरेपछि होइन, त्यहाँ गर्छ।
अब त सुरु भइसक्यो।
तर के भने हर्क साम्पाङ सबै के गर्नुपर्छ भने मेरो प्राथमिकता के हो म काम गर्ने। आखिर हामी दलहरू यो भनेको के भने हामी दललाई यताउता चुनाव जिताएको के भने तपाईँको एजेन्डा यो छ, तपाईँको प्राथमिकता यो छ भन्ने। चुनावमा गएर भित्र गरिसकेपछि सबैसित शासन गरेर एजेन्डा पनि हावा खाएछ, बजेट भाषण पनि हावा खाएछ र जथाभावी गरेर त वितृष्णा भएको छ जनतामा। त्यो चाहिँ नि के भने यहाँ बालेनले के भने म चाहिँ फोहोर मैला सफा गर्छु, टोइलेटको गर्छु, पार्किङको व्यवस्था मिलाउँछु, वातावरणको वायु प्रदूषण मिलाउँछु भनेर लागिरहेको त्यही प्राथमिकता काम गरिरहेको छ। त्यो प्राथमिकता ठिक छ नि
तर त्यो बुद्धिको बिर्को चाहिँ हर्कले खोल्दै काठमाडौँ आएर जब हर्कले चाहिँ त्यो हो
होइन, त्यसो हुँदैन। कहाँ त्यो पहिल्यैदेखि प्लान छ नि, उहाँको एजेन्डा हेरे भइहाल्छ नि, घोषणापत्र हेरे थाहा भइहाल्छ नि
भनेपछि तारिफ योग्य काम बालेनले गरे, ठिक छ।
होइन। यो हिम्मत, यो चाहिँ आजसम्म हिम्मत नगरेको मेयरहरूको अगाडि एउटा चाहिँ नि यङ्गेस्ट मेयर, आजसम्म सबभन्दा कम उमेरको मेयर होइन, मलाई लाग्छ नेपालभरिकै यङ्गेस्ट मध्येमै पर्छ होला है, म त गनाएको छैन, अरू पनि होला। त्यो मान्छेले देखाउनु भनेको युवाहरूलाई धेरै हौसला भयो,
यो चाहिँ असामान्य कुरो हो।
मान्छे छक्क परे। हुन त कैयौँ देशमा 30-35 वर्षका प्रधानमन्त्री पनि छन्, नभए पनि होइन, तर नेपालमा चाहिँ नि 70 वर्षले चलाइरहेको थिएन।
अब शेरबहादुर देउबा प्रधानमन्त्री, विद्या भण्डारी राष्ट्रपति इन्द्र जात्रामा जाँदा उहाँलाई मान्छेले मतलब गरेनन्, बालेनको हाई हाईले के सन्देश दियो त त्यो?
यो सन्देश के हो भने जनता परिवर्तन चाहन्छ, युवा चाहन्छ,
अबको चुनावमा यसको नतिजा देखिन्छ, रिफ्लेक्ट आउँछ?
एकदम एकदम देखिन्छ।
त्यसैले भन्छ अबको चुनावमा के आउँछ भन्ने।
लगभग यो राम्रो पनि भयो। काठमाडौँमा आउने भनेको काठमाडौँको जनताले बोले मात्र होइन, त्यो देशभरिको मान्छेहरूले युवाहरूले चिच्याएको हो नि।
सजग हुनुपर्ने बेला छ।
हो, यो 77 जिल्लाको युवाले भनेको, काठमाडौँको मान्छेले काठमाडौँमा जात्रा भएर काठमाडौँ मान्छे मात्र गएको हो त, त्यहाँ त मलाई लाग्छ आधाभन्दा बढी त बाहिरको गएको छ। काठमाडौँको प्रिय छ, हामीलाई पनि तमासा हेर्दा रमाइलो लाग्छ नि त। यहाँ त हाम्रो जात्रा, हामीले यहाँ बाहिर बसेको मान्छेलाई जात्रा त जहाँको भए पनि रमाइलो हुन्छ, तर यहाँको भित्रको मान्छेको फुलै त्यसमा भक्तिभावपूर्वक गएका छन् नि त, होइन? त्यसमा तपाईँको हेर्नुभयो भने के देखाउँछ भने काठमाडौँको मतदाताको कुरा मात्र होइन, त्यो देशभरिको मतदाता को कसलाई मत हाल्ने तिनीहरूको ती फर्केर भोलि चुनावमा आफ्नो आफ्नो ठाउँमा जाँदा बालेनको प्रतिबिम्ब लिएर जान्छन्, त्यही हुन्छ त्यहाँ चाहिँ सलाइको काँटी कोर्ने।
भनेपछि मर्निङ सो the day भने चाहिँ अब आउने चुनावको लक्षण चाहिँ इन्द्र जात्राले पनि
एकदमै एकदमै परिवर्तन हुन्छ। अब यो तपाईँले भन्छ ल्यान्डस्लाइड त होइन, होइन, तर चाहिँ पुरै दलहरू चाहिँ लगभग लगभग कि चाहिँ आफू हट्ने कि चाहिँ दललाई मास्ने लाइनमा जान्छ है। यो स्थिति भयो, मैले सतर्क गरिरहेको छु कि चाहिँ नि नेताजीहरू आफै एकदम सम्मानित भएर ग्रेसफुल हट र यो मास ती चाहिँ नि तिम्रो दलै मासिने लाइन हो, यो लाइनमा जाँदैछ भने सङ्केत दिन्छ यसले।
कस्तो हट्ने होइन भने मासिने, कि हट कि मास्यु। ल अब यो लाइनमा जाने सङ्केत गरिरहँदा वैकल्पिक राजनीतिको कुरा गर्दै आएका रवीन्द्र मिश्र नचिन्ने मान्छे छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा राज संस्था फर्काउँछु भनेर प्रवेश गर्दैछन्, गरिसके भनौँ न। दोस्रो तहको नेता भएर रवीन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने, यसले के सन्देश दिन्छ? एकातिर दलमाथि यहाँले दर्जनौँ प्रश्न उठाइरहनु भएको छ, जुन कुरा स्वयं सिद्ध तथ्य जस्ता पनि छन्। अर्कोतिर वैकल्पिक राजनीतिको कुरा गर्ने रवीन्द्र मिश्र त्यही पूर्व पञ्चहरूले निर्माण गरेको पार्टीमा चाहिँ दोस्रो वरीयतामा गएर राज संस्था स्थापना गर्छु भन्दैछन्। यो के हो? यो
एउटा यो दल भने पनि कस्तो पनि धेरै दलको पसल खोल्न जरुरी छैन, सिद्धान्त मिल्छ भने एकीकरण गरे हुन्छ के।
ठिक गरे रवीन्द्र मिश्रले?
मलाई होइन, मलाई के लाग्छ भने उहाँको स्वतन्त्रता हो, आफ्नो दृष्टिकोण हो, होइन। एउटा दलको अध्यक्ष हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, स्थानीय चुनावमा अब सफलता हासिल गर्न नसकेपछि नैतिकता आधारमा हट्नु फेरि यो पनि नैतिकता हो एक। अझ राप्रपालाई तपाईँले प्रश्न गर्नु अरू दल र राप्रपा के फरक छ भने राप्रपामा नेतृत्व परिवर्तन भएकै हो, अरू कुनै दलले गरेन। हेर्नुहोस् तपाईँ राप्रपाले लहर पनि अहिले अलिकति बालेन आइसकेपछि लहर घटेको छ यहाँ, होइन। बालेन त कुनै राजनीतिक दल पनि होइन, राजनीतिक एजेन्डाबाट आएको पनि छैन, त्यो दलहरू डराउनु पनि पर्दैन। तपाईँ डराउनु पर्छ भने यो आफ्नै युवासित डराउनुहोस् भन्ने मात्रै हो त्यो। अनि सिद्धान्त मिल्यो, किन त्यो पसल अलग अलग खोल्नु पर्यो एक। पार्टी लिएर गएका भए हुन्थ्यो, पार्टी लिएन आफू छोडिदिएपछि पार्टी लैजाने कुरा पनि दुई। तेस्रो कुरा राप्रपा मात्र यस्तो दल हो जसले रिलेटिभली सापेक्षिक रूपमा युवा नेता चुनावबाटै विस्थापित गर्यो पुरानो नेतालाई। भने त्यस्तो ठाउँमा लिङ्देन पनि आशाको उसमा छन्। मान्छे नेपाली जनताले लिङ्देनले जित्दियोस् भन्ने छ, होइन। अब त्यहाँ गठजोड गर्दा एलायन्स गर्दा के गर्दा झापाको हो थाहा छैन हामीलाई, राजेन्द्र लिङ्देनले नहारियोस् नहारिदियोस् भन्ने छ। अब त्यो त मान्छेको आकाङ्क्षा हुँदैमा हामीले त भोट हाल्ने त होइन। यदि म झापामा भएकोमा राजेन्द्र लिङ्देनलाई भोट हाल्थेँ, होइन। यस्तो स्थितिमा यो कारणले गर्दा के भने त्यो उहाँहरूको कुरा मिलेको बिचमा भएको राम्रो छ, अरू पनि मिलुन्, होइन, अरू पनि मिलुन्। र राजेन्द्र लिङ्देनले जितेको मान्छे हो, रविन्द्र पनि थोरै मात्रै 400-500 मत कतिले हारेको मान्छे हो, स्थापितै हो त्यो। दल चाहिँ नि अलिकति दल कमजोर भएर दल बिग्रेर अर्गनाइजेसन मिलेन, दल कमजोर भएर दल अहिले भत्ताभुङ्ग छ। तर तपाईँहरू नेता भनेको के भने नेताले दल बनाउँछ, दलले नेता बनाउँदैन है, ख्याल गर्नुपर्ने कुरा नि नेताले दल बनाउने हो। त्यस कारण पहिला हामी स्वतन्त्र किन भनेको तपाईँहरू नेता हो बन्नुहोस् पहिला, अनि तपाईँलाई दल बनाउने त चुट्कीको कुरा हो। दलमा तपाईँले आफ्नो दल पनि खोल्न सक्नुहुन्छ, अर्को दललाई पनि नेतृत्वमा तपाईँ गएर अध्यक्ष बन्न पनि सक्नुहुन्छ, होइन। ए ल किन सक्दैन? राप्रपा जोइन गरेर राप्रपाको अध्यक्ष भोलि चाहिँ रवीन्द्र मिश्र किन बन्न सक्दैन? भिम उपाध्याय उमेश किन बन्न सक्दैन? जाने हो भने हो त्यो ठाउँ छ कि छैन त? त्यो ठाउँ हेर्दा अरू दलभन्दा त त्यही दल ठिक छ।
भने ठिक गरे रवीन्द्र मिश्रले।
मलाई लाग्छ ठिक गरेको। यो विभिन्न पसल किन चाहियो?
अनि रवीन्द्र मिश्र गएर राज संस्था पुनर्स्थापना गर्नमा कुनै मद्दत पुग्छ?
होइन, त्यो त आफ्नो इज्जत हो, कहिले स्थापना हुन्छ भनौँ न।
हामीले यहाँ गणतन्त्र ल्याउला भनेर राणाहरूको जमानामै हाम्रा त्यतिखेर टङ्कप्रसाद धर्मभक्तहरूले चाहेको होइन, होइन पञ्चायत फाल्छु भनेर 30-30 वर्ष लागेपछि बल्ल फालेको होइन। यो कुनै समयको कुरा हुँदैन, राजनीतिक एजेन्डा सेटिङ हो। तपाईँले निरन्तर रूपमा लागिरहनु भयो भने इतिहासमा पढ्दै जाँदा कुनै पनि कुरा राजनीतिमा असम्भव भन्ने हुँदैन, तर हिजोको रूपमा हुँदैन है। के बुझ्नु भयो, इतिहास जस्ताको तस्तै साइकल त आउँछ, चरण हाम्रो चक्र हुन्छ नि, कलियुग सत्ययुग द्वापरयुग भनेर चाहिँ चक्रबाट त जान्छ, ठ्याक्कै त्यही चाहिँ आउँदैन, किन समय नै चेन्ज भइसकेको हुन्छ।
अब यहाँ तपाईँले मैले कुरा गर्दा गर्दै एउटा रोचक समाचार मैले फेला पारेँ। प्रधानमन्त्री बनेको लगभग एक वर्ष बढी भयो, शेरबहादुर देउवाको मन्त्री परिषदका मन्त्री र शेरबहादुर देउवाले सम्पत्ति विवरण सार्वजनिक गरेछन्, बुझाएछन्। यो रोचक कुरा भएन? अब निस्किने बेला सम्पत्ति विवरण बुझाउने हो र?
यस्तो हुन्छ। त्यो सम्पत्ति विवरणको काम के भनेपछि प्रवेश गर्दा कति थियो, निस्किँदा कति थियो, हिसाब निकालेर के काम छ सर?
अनि
त्यो सम्पत्ति विवरणको तपाईँको हो यसै त यति जग्गा रहेछ, यति धन रहेछ भनेर हल्ला मचाउनेको त होइन होला। त्यो जसो त जति होस् प्रवेश गर्दा बुझाउने, निस्किँदाखेरि हामीलाई थाहा हुन्छ भनेर गरेको होइन, त्यो गर्ने हो।
तर प्रवेश गर्दा बुझाउनु पर्थ्यो नि, फेरि बुझाउने।
त्यो प्रक्रियामा के भने यो सबै देखाउने जति नाटक गरे पनि यो केहीले केही रोकेको छैन। चाहे तपाईँले जसको नाम मान्नु, कहिले दाइजो पाएको भनेका छन्, कसैले कसको नाममा राखेका छन्, यो चाहिँ नि भ्रष्टाचार गरेको कुराको लागि पत्ता लगाउने गर्ने तरिकामा एउटा यसो गरेपछि घट्छ कि भनेको यसले केही प्रभावकारिता छैन। सम्पत्ति विवरण बुझाउनुहोस् कि नबुझाउनुहोस्, जे हुने त्यो भइरहेको छ। मलाई त अर्थहीन लाग्छ सम्पत्ति विवरण, अर्थहीन लाग्छ सार्वजनिक सुनवाई, त्यो संसदीय सुनवाईहरू अर्थहीन, समय बर्बाद।
अब त्यसरी सुनवाई गरेर पठाएका चोलेन्द्र शमशेर यिनीहरूले पठाएको, प्रधान न्यायाधीश यिनीहरूले बनाएर पठाएको संसदीय सुनवाई।
अहिले फेरि त्यहीँ
अहिले तिनै सांसदहरू चोलेन्द्र शमशेरको बयान लिँदैछन्। चोलेन्द्र शमशेरको बयानले वास्तवमा भन्ने हो भने नेपालको शिर विश्वसामु निहुरिएको जस्तो लाग्छ। न न्यायपालिका देख्यो, न कार्यपालिका देख्यो, न व्यवस्थापिका देख्यो। दुई भूतपूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराममाथि उनले गम्भीर प्रश्न उठाए, त्यसकारण मलाई महाअभियोग लगाइयो भन्यो। न्यायाधीशहरूमाथि गम्भीर प्रश्न उठाए, वकिलहरूमाथि गम्भीर प्रश्न उठाए, पत्रकार मिडिया हाउसहरूमाथि गम्भीर प्रश्न उठाए। अब के छ त बाँकी, के लाग्छ तपाईँलाई उहाँको बयानले?
होइन, उहाँले उठाउने त के भने अब मर्नु मर्नु खुट्टै तानेर भन्छ नि, तङ्गेर मर्ने भने जस्तो हो। यसै त अब यिनीहरूले मलाई त छोड्दैन, अहिले फर्केर गएर नेतृत्व गर्ने पनि प्रश्न छैन, समय पनि छैन।
यसै मर्ने उसै मर्ने, अरूलाई नै मार्छु भन्यो।
खुट्टा तान भनेको म तपाईँलाई पनि बाँकी राख्दैन भनेको, त्यो बाँकी राख्ने भनेको बदनाम भन्ने हो। बदनाम के हो नि, यी सबै कुरा हामीलाई पहिले थाहा छ त। चोलेन्द्रले कुनै नयाँ कुरा त भनेको छैन
तर प्रधान न्यायाधीशको कुर्सीमा बसेको जिम्मेवार व्यक्तिले भन्नु त अर्थपूर्ण छ नि।
होइन। जिम्मेवार व्यक्तिलाई त्यत्रो चार्ज लगाइसकेपछि उसले पनि जिम्मेवारीपूर्वक भनिदिनु परेन। यो पहिले किन भनेन भन्ने कुरा हो। यस्तो देख्दा देखादेखि किन पदमा टेकेर बसिरहेको, मेरो राजीनामा किन नदिएको? हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँलाई पाप पनि गर्न कसैले बाध्य पार्दैन। तपाईँ पदमा बस्नुहुन्छ, पहिला पाप पाप पाप, तपाईँले जबसम्म पापबाट उम्किने तपाईँको चाहिँ हिम्मत छैन नि, तपाईँलाई चाहिँ अरूले बाध्य पारिरहन्छ। किन गरिरहेको अहिलेसम्म यस्तो काम? तपाईँ फैसला लेखेर पहिले अगाडि केही कुरामा फैसला लेखेर राजीनामा दिएँ भन्न किन नसक्ने? हेर्नुहोस्, तपाईँ सबै साँठगाँठ गर्नुभयो, सबै दलको घर घर जानुभयो, सुनवाई गर्नुभयो, न्यायाधीश खानुभयो, तलबाट नियुक्ति पनि राजनीति पोलिटिकल्ली नियुक्ति आएको, कुनै क्याडरबाट आएको होइन, वकिलबाट आएको हो। बिचमा भयो उहाँको नाममा सर्वोच्चले पनि प्रधान न्यायाधीश यो मान्छेलाई चाहिँ नि सर्वोच्चमा ल्याउनुहुन्न भनेर चाहिँ नि नोटै लेखेको छ। त्यसलाई चाहिँ नि यही नेताहरूले तानी तानी घुमाई घुमाई लिएर आउँछ। कुनै हालतमा उसलाई चाहिँ प्रधान न्यायाधीश दिनुहुन्न भन्ने दलले 11th आवरमा के गर्ने, माथिबाट कमान्डबाट आयो चाहिँ अब उसलाई विरोध नगरौँ भनेर सुनवाईमा विरोध गरेन पछि लास्टमा।
तर त्यो हुँदाहुँदै पनि उनले हिम्मत त गरे नि। प्रधानमन्त्री पनि बाँकी राखेनन्, भूतपूर्व प्रधानमन्त्री पनि बाँकी राखेनन्।
होइन के, होइन के मलाई के हिम्मत हुन्छ यसमा? एकछिन मान्यो, हिम्मत के हो, के गुमाउँछ र हिम्मत गरेको भयो? हिम्मत भनेको त गुमाउनु भएन, गर्ने गुमिसके
तर चुनावको मुखमा नेताहरूको यसरी कत्ल्याम गर्दाखेरि
तपाईँले केही हुँदैन। यो तपाईँले समाचार मात्रै बन्यो कि यो त हो त यही
यी डामिएकाहरूलाई कारबाही हुन्छ?
के नै, कसले कारवाही गर्ने? कारवाही कसले गर्छ? तपाईँले अख्तियारले गर्न नसकेको कारणले अब चाहिँ नि अख्तियारले कारवाही गर भनेर आदेश लिनको लागि सर्वोच्चमा पिआइएलले रिट लिएर गएको हो नि त।
चोलेन्द्र
अख्तियारलाई आदेश गर्नको लागि गएको रिट हो नि त त्यो। त्यस्ता रिटहरू भ्रष्टाचारको रिट चाहिँ त विशेष अदालतले हेर्छ नि, त्यो मुद्दा त सर्वोच्च काम त होइन। सर्वोच्चलाई कसरी त्यसले छोयो? किनभने त्यहाँ समाजवादी दल भनेको चाहिँ नि ऊ हो कि होइन, दल चाहिँ नि मान्यता दिने कि नदिने, सभामुखले चाहिँ नि त्यो सूचना ननिकालेको मुद्दा त त्यो हो नि त्यहाँ पुगेको भने त्यो बेला सबैलाई थाहा छ कि ऊ चाहिँ नि एउटा प्रतिपक्षी प्रमुख प्रतिपक्षी दलको गोटीमा हिँडिरहेछ भनेर त्यहाँका 18वटै न्यायाधीशले भने नि त।
तर न्यायाधीशहरू लेनदेन गर्न खोजे, परमादेशको सरकार बनाउने न्यायाधीशहरूले केही लिन खोजे यो गठबन्धन सरकारसँग, यिनीहरूले पनि महाभियोग लाउनु पर्थ्यो, केपी ओलीले लाउनुहुन्छ कि भनेर आशा गरे, लाउँदै लाउनु भएन भनिरहेछन् उनले।
एकदम ठिक भन्यो, त्यहीहरू त बिग्रेको भयो।
गडबड त्यही हो।
र तपाईँ नेताहरूसित तपाईँ पङ्गा लिन सक्नुहुन्छ कर्मचारीले? तपाईँ नेताहरूसित नेताहरूलाई मैले एकछिनपछि के गर्छु त्यसलाई आफैलाई थाहा हुन्न।
तर जनता त वाह वाह गरिरहेछन्, ताली पड्काइरहेछन्,
ताली त के, यी ताली पड्काएर त हामी यहाँ स्वतन्त्र आयो होइन, होइन त्यो होइन, त्योभन्दा अगाडि हामीले नि हिम्मत गरेर स्वतन्त्र उठाइसक्यौँ नि, होइन?
हिम्मतिलो राणाको छोरो भनिरहेछन्।
किन स्वतन्त्र उठाउनु पर्यो?
अब गणितीय हिसाबले उनीमाथि महाभियोग पास हुने सम्भावना छैन। यदि अदालत फर्के भने यिनले बाँकी राख्छन् त।
छैन, समय छैन। अब भन्नुहोस् न, संसदमा बिचरा दिन्छ, आधाबाट त संसद सकिन्छ होइन? अब चुनाव के हुन्छ? मै जान्छु भने अफिसमा गएर जाने भने कसैले कसैले त आदेश दिनु पर्ला पुनर्स्थापना गर्दा कुर्सीमा बस्न पाइने कि नपाइने भनेर रिट लिएर जानु पऱ्यो। यो भएन भने के हुनु पऱ्यो? संसदले यो महाभियोग पारित भएन, संसदै अब निष्क्रिय भयो, अब चाहिँ नि मलाई चाहिँ कुर्सीमा बसी पाऊँ भनेर जाने कहाँ हो?
अर्को संसदले भने टुङ्गो लाउनु पर्छ भनेर पूर्व न्यायाधीश फोरमले भनिसक्यो।
जसले भने एकछिन मानिलियो, फोरम भने त बाहिर कुरा, न्यायिक कुरा गरौँ न, संविधान कानुनको कुरा। ल एकछिन मानिलियो, यो अब आजबाट सकियो, महाभियोग चलिरहन्थ्यो, छैन संसद, एउटा त छ नि संसद।
अब चुनावपछि मात्रै हुन्छ संसद।
चुनावपछि आउने, चुनावपछि त सकिसक्छ सब
अब के हुन्छ त यो?
कार्यकाल सकेपछि के महाभियोग लाएर बस्ने हुन त? कार्यकाल सकेपछि महाभियोग
अनि चोलेन्द्रको नि कार्यकाल सकिने, संसदको नि कार्यकाल सकिने, हुन्छ के?
फेरि आउनेले गर्छ,
यो सकिँदैन अहिले।
सकिँदैन।
अनि
अब एउटा कुरा सकिएपछि के गर्ने भन्ने प्रश्न छ नि त यहाँ। यहाँ एउटा व्याख्या के छ भने सकिएपछि ती प्रस्तावहरू सबै निष्क्रिय हुन्छन् र पुनः पुहिले आउँछ भन्ने एउटाको मान्यता हो। अर्कोले होइन, संसद त कहाँ सकिन्छ, सङ्घीय संसद पो भनेको छ, प्रतिनिधि सभा त भनेको छैन, अपर हाउस त छ। अपर हाउस एउटाले मात्र त्यो कोरम पनि पुग्दैन त्यो भने आउने संसद नभइकन यो नटुने होइन।
भने बेकारमा फसाए है, न काम गर्न दिए,
फसा होइन, फस्ने फस्ने काम गरेपछि फसिन्छ के
अब कुर्सीमा फर्किने सम्भावना छैन।
कसरी भन्ने सम्भावना त म केही पनि भन्दैन। यो देशमा कहाँ कहाँ के के मरेको संसद, मरेको मान्छेलाई बिउताउने बाहेक सबै हुन्छ यो देशमा। मान्छे मरेको छैन बिउताउन मुस्किल छ या हुने भने न्यायाधीशले पायो भने त्यो पनि गरिदिन्छन्, कतै कसैले होइन भने हुँदैन।
केटालाई केटी र केटीलाई केटा बनाउन पनि सक्दैनन्,
केटी र केटा, केटी र केटा त बनाइरहेछ डाक्टरहरूले, तपाईँ के त लिङ्ग परिवर्तन गरिदिन सकिन्छ नि त्यो त।
जे पनि हुन्छ
त्यो खालि एउटा के भने मरेकोलाई बिउताउनु चाहिँ अहिले सक्दैन, त्यही पनि अहिले मरेको मर्दै मर्दै नमर्ने गर्ने वैज्ञानिकहरू काम गरिरहेको छ, मान्छे मर्दै नमर्ने कसरी गर्ने भन्नेमा
भनेपछि सबै कुरा सम्भव छ। ल ठिक छ, चोलेन्द्रमाथिका कुरामा पनि बडो रोचक ढङ्गले गरियो।
कुरै होइन।
अब अर्को नागरिकताको विषय बडो गम्भीर बनेर आइरहेछ। यो चोलेन्द्रको विषयमा एउटा चाहिँ यहाँसँग गरिहाल्छु, फेसबुकमा पनि हाल्नु भएको थियो, उनले डामेकाहरूलाई पनि बोलाउने भन्ने समितिले निर्णय गर्यो। अब न्यायाधीशहरूले त फुलकोटले नै निर्णय गर्यो हामी सहभागी हुँदैनौँ भनेर, नेताहरूलाई चाहिँ बोलाउनु भनेर महाभियोग समितिले नै भनिसक्यो। अब को गइदिने त त्यहाँ?
होइन, त्यसरी जो जोलाई पोल्छ सबैलाई बोलाउँदैन, पुलिस होइन नि त। पुलिसको पो तपाईँले चोर समातेर ल्यायो, तपाईँले को कोलाई भयो। यो त संसद हो नि, संसद त संवैधानिक प्रमुखहरूको निकायहरूमा तपाईँले एकले अर्कालाई चेक एन्ड ब्यालेन्समा बसेको छ, एउटाको अधीनमा अर्को छैन नि त, जवाबदेही हुने हो। तर कसले कसको नाम लिन्छ कुद्दै जाने होइन, केही कुरा छ भने लेखेर जवाफ माग्न सकिन्छ, लेखेर जवाबदेही हुन्छ, मैले हिसाबले बोलाउने हुँदैन
माने प्रतिशोध साध्ने भावनामा प्रकट भए जस्तो देखियो चोलेन्द्रको अहिले
होइन। अब के हुन्छ हेर्नुहोस् न, उसले उसको नजरमा अरूले प्रतिशोध, आजसम्म नेपालमा कुनै महाभियोग पास भएको त छैन होइन।
छैन।
सुशीलालाई पनि लगाएकै हो, सुशीलाको महाभियोगलाई उहाँले सर्वोच्चबाटै खारिज गरिदिएको, संसदको अधिकार क्षेत्रमा सर्वोच्चले खारिज गरेको, त्यतिखेर पनि यी नेताहरू बोलेनन्। त्यहीबाट देखिसकेपछि चोलेन्द्रले कसरी काम गर्छ भन्ने कुरा प्रधान न्यायाधीश पनि थिएन,
अहिले त उहाँले पूर्व प्रधान न्यायाधीश ती चारजनालाई पनि पोल्नुभयो, कोही बाँकी राख्नु भएन।
कोहीलाई बाँकी राख्ने, तपाईँ हामी चाहिँ भेट नभएर तपाईँ हामीलाई पनि बाँकी राख्नु थिएन कि त्यो हुन्छ कि यस्तो। अब जब मर्ता ज्ञान नै गर्दा मर्ने यसै यसै मर्ने खुट्टै तानेर मर भन्छ नि त होइन, भोकै मर्नुभन्दा छेरेर, हेरेर मर्नुभन्दा छेरेर मर्नु बेस। यो मलाई के लाग्छ भने यो चाहिँ नि पराकाष्ठमा जब यस्तो यस्तो चाहिँ नि के भन्छ नि नैराश्यवादी र जीवनप्रति हेर्नुहोस्, एउटा प्रधान न्यायाधीश नेताहरू भनेको यस्तो धक्कम धक्का लडाइँ झगडा तत्त मम्मा काटमार गरेर आएको, उनीहरूलाई यो खसी काटे जस्तै हो, मान्छे काट्नु पनि हुँदैन एउटा जागिरेलाई। मलाई तपाईँ त्यो हामीलाई त त्यो त चरम भयो नि होइन। यसको चाहिँ नि विभिन्न निकासहरूमा कसैले निकास मानेन र जब हरेक राजनीतिक मुद्दा चाहिँ संसदमा जान के अरे अदालत जान थाल्यो, अब अदालत राजनीति अदालतले निर्देशन गर्ने परम्परा बसाल्दै गएपछि अदालत जहिले पनि राजनीति चाहिँ के अरे अचानकमा पर्छ, परिरहेको छ।
अब यो अन्तिममा छु म, नागरिकताको विषय चाहिँ बडो पेचिलो बनिरहेछ। दोस्रो पटक राष्ट्रपति कहाँ पुगेको छ, राष्ट्रपतिले के गर्नु होला? संविधान त उहाँले अब फिर्ता गर्ने ठाउँ छैन, उहाँले प्रमाणीकरण पनि गर्नुहुन्न भन्ने एक प्रकारको मानसिकता नेपालीहरूले पालेर बसेका छन्। यहाँलाई के लाग्छ नागरिकता विषय?
मलाई के लाग्छ भने अब जहाँ भित्र पुरै कन्टेन्ट त हेरेको छैन, यसको मुख्य कुरा विदेशी विवाह गरिसकेपछि तुरुन्तै होइन नागरिकता दिने, तुरुन्तै चाहिँ नि पोलिटिकल पदहरूमा पुग्न पाइने भनेर जुन सेन्टिमेन्टमा आयो नि, यो सेन्टिमेन्टमा मान्छेले बाहिर विरोध भइरहेको छ। यो कुरालाई चाहिँ नि एकदमै ख्याल गर्नुपर्छ। दोस्रो कुरा, पहिला नागरिकता लिएकोहरू विभिन्न किसिमले धक्कम धक्का गरी नागरिकता लिएकोहरूबाट फेरि उसले वंशजको नागरिकता पाउने भएपछि नेपालको पुरै खलबलिन्छ, यो सानो देश हो भन्ने किसिमको अर्को मुद्दा आएको छ।
हजुर
यही मुद्दाहरूलाई समातेर राष्ट्रपतिले विचार गर नि त फेरि भनेर जुन 15 बुँदा लेखेर पठाउनु भयो होइन, त्यसमा चाहिँ विचार गरेन कि संसदले।
हजुर हजुर
अब प्रक्रियागत गरेर हतार भयो, चुनाव आइहाल्यो, चुनाव स्ट्यान्डमा यो यसलाई अहिले पास गर्नुपर्ने, अब यत्रो वर्ष समस्या भएको थियो अहिले पास गर्नुपर्ने भन्दा आउने संसदले गर्छ नि भनेर राखेर गरेको भए यो विवाद हुँदैन थियो। अब ऊ पनि जिद्दी गर्ने, अब उसले जनताले पनि यस्तो भन्ने, सडकमा एउटा कुरा उठ्ने, सेन्टिमेन्टमा जाने, यसले गर्दाखेरि प्रक्रियागत रूपमा चाहिँ नि दलहरूले संसदले सही ढङ्गले गरिदिएन भन्ने चाहिँ नि मलाई लाग्छ।
हजुर।
त्यसले गर्दा
अब यो निकास के त? राष्ट्रपतिले प्रमाणीकरण नगर्ने, प्रचण्डले धम्की दिने, मुद्दा हाल्छु भन्ने, कहिले चाहिँ राष्ट्रपतिलाई चाहिँ राजीनामा दिऊ भनेर भन्ने, राष्ट्रपतिले त्यो नगर्ने, संसद र शीतल निवासको त वार देखियो। अब यसको निकास के हुन्छ? के राष्ट्रपति राजीनामा दिने हो?
त्यो जे अब त्यो उनीहरूले कसरी जान्छ अहिले हामी के भन्न सक्दैनौँ। तर चाहिँ नि राष्ट्रपतिको जुन कुरा छ, जसरी पहिला चाहिँ अध्यादेशमा त के हुन्थ्यो भने अध्यादेशमा राष्ट्रपतिको अधिकार थिएन, सरकारको अधिकार हुन्छ होइन, सरकारले लगेपछि फिर्ता भन्ने कुरा हुँदैन।
हजुर,
तर संसदको चाहिँ नि के भने संसदको विधेयकलाई ऐन बनाउने चाहिँ राष्ट्रपतिको अधिकार त्यहाँ देखिन्छ कि फिर्ता गर्ने पनि अधिकार छ।
अहिले पनि दोस्रो पटक पनि।
होइन, दोस्रो पटक चाहिँ नि 15 दिनमा गर्ने पर्नेछ भनेछ, गरेन भने के हुने, निष्क्रिय स्वतः नै त्यो लागू भएको मानिनेछ भनेर लेखेन नि त।
तर उपराष्ट्रपति उनलाई राजीनामा गर्न लाएर उपराष्ट्रपतिबाट भयो भने लाल मोहर लाउने भन्ने कुरा सुनिन थाल्यो,
अनि त्यो त भोलि यही कुरालाई आउने चुनावपछिको राष्ट्रपति बन्छ नि त, फेरि राष्ट्रपति कार्यकाल पनि सकिँदैछ फेरि होइन, यही संसदको कार्यकाल सकिएको चुनावको वरिपरिमा उहाँको पनि सकिन्छ। त्यस कारण उहाँ राष्ट्रपतिबाट 15 दिनमा गरेन भने एक किसिमको यो पेन्डिङमै बस्ने भयो, निष्क्रिय भन्दा पनि।
उहाँलाई केही अप्ठ्यारो हुँदैन?
अहिले महाअभियोग लगाउने भन्ने हुनसक्छ मानेन भने, महाअभियोग चाहिँ नि अब गणित होइन, संसदै रहनु आज भरेबाट के गर्ने।
तर गणित छैन। अनि के हो त यसको निकास? अनि राष्ट्रपतिले दराजमा थन्क्याउने,
मलाई के लाग्छ भने यो अहिले थन्किन्छ, आउने चुनावबाट संसद बन्छ, त्यसले पास गर्छ, त्यही राष्ट्रपति त्यतिखेर हुन्छ।
त्यही हो निकास। हस्।
मलाई त्यही हुन्छ भन्ने लाग्छ। राष्ट्रपतिको कुरा हामी भन्न सक्दैनौँ, भोलि 15 दिन बाँकी छ, 15 दिनसम्म
तर कतिपयले राष्ट्रपति शासन, तर राष्ट्रपति शासन लाग्ने, सङ्कटकाल लाग्ने, सैनिक शासन,
कसरी हुन्छ? त्यो त सरकारले सिफारिस गर्नुपर्छ नि होइन। त्यो त कु हुँदाखेरि त जे पनि होस्, आर्मीले गर्नु सर
उहाँले आर्मीसँग छलफल गर्नुभयो, सशस्त्र पुलिस
कु हुने भए होला। त्यो सरसर त के भने यो सेक्युरिटी मुद्दा पनि हो नि। यहाँ तपाईँले के बुझ्नुहोस् भने नागरिकता भनेको कसैलाई नागरिक अधिकार मात्र सेक्युरिटी मुद्दा पनि हो नि, राष्ट्रिय सुरक्षाको मुद्दा पनि त हो नि
यसको होइन, राष्ट्रपतिले कसरी निकास दिनु होला त यो?
होइन। निकास के भने तपाईँहरूले यसलाई विचार गर भनेर विचार गरिदिएको भए सायद केही कुरा लेखेर दिनुभएको थियो, त्यो कुरालाई गरिदिएको भए निकास भइसक्थ्यो होला। त्यो हुबहु पास गर्छु भनेर संसद तथा संसद पनि होइन, संसद भएको भए त शतपक्ष संसद सांसद सदस्यहरू संसद सदस्यहरू उभिएर भोट गर्थे होला नि। त्यो पनि त संसदमा त कति भयो, 135 जनाले मात्रै त पक्षमा हाल्यो नि त।
होइन, यहाँ केपी ओलीको के हो? संसदमा उहाँहरू नदेखे जस्तो गर्ने, बाहिर विरोध गर्ने, फेरि सडकमा आन्दोलन पनि गर्नु भएको छैन। यो केपी ओलीकै चाहनामा राष्ट्रपतिले काम गरे भनेर कतिपयले भन्छन्, यहाँलाई लाग्छ?
अब मान्छेले विपक्षीले अब उहाँ जसरी पहिला केपी ओलीजीले अध्यादेश ल्याउँदा फटाफट भएको यही अध्यादेश त हो नि होइन, भएको अहिले भएन भन्दाखेरि मान्छेले भन्ने त भयो। राष्ट्रपतिमाथि अगाडि पनि एकाध कुराहरूमा सरकार बनाउने कुराहरूमा प्रश्न नउठेको त होइन नि त होइन।
त्यही पनि कुरा हिजोको कुरा बितिहाल्यो भनेर अहिले गठबन्धनहरू पनि धेरै कचकच। अब के गर्नु छ, गठबन्धनको पनि दुई तिहाई छैन, राष्ट्रपति हटाउँ भन्ने पनि छैन होइन। अब विपक्ष पनि बलियो त्यस्तो छैन कि जे पाए त्यही गरौँ। अब राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्दाखेरि प्रयोग गरेर म यसलाई बदर गर्न त गरे होइन, बदर गर्छ भने यसलाई समय अनुसार आउँछ, समय काल अनुसार यो ठिक छ भने आउने संसदले गरिदियो भने मलाई यो सकिन्छ पनि भन्छु म। धेरै काचकाच कुचकुच किन गर्नुहुन्छ, भइहाल्यो नि त यो त। तपाईँ
अब यो जिम्मा आउने संसदको काँधमा,
अनुसार आउने राष्ट्रपति या चाहिँ यो निष्क्रिय भएर रहन्छ कि रहन्न यो पनि विवाद छ। यो निष्क्रिय अब उहाँ गएर निष्क्रिय हुन्छ भनेको छ, कसैले हुँदैन पनि भनेको छ, विधेयक पनि।
अब वेट एन्ड सीमा बसौँ,
वेट एन्ड सी। अब राष्ट्रपतिले राजीनामा दियो भने उपराष्ट्रपतिले गर्ला, त्यो पनि 15 दिनपछि, 15 दिनसम्म हुँदाखेरि संसद रहन्न होइन। अब 15 दिन के अरे बाँकी नै छ, फेरि अहिले गर्दै गर्नुहुन्न भनेर हामीले अन्यथा सोच्न पनि भएन। फेरि 15 दिन त उहाँलाई बाँकी नै छ त, अहिले त कति दिन भयो, 10 दिन
वेट एन्ड सीमा बस्नुभन्दा अर्को छैन।
छैन, पाएको छैन। हस् नमस्कार,
हस् हस्, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् धन्यवाद।